बहुप्रतीक्षित धनगढीको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान सुदूरपश्चिम प्रदेशवासीको एउटा सपना। यो मैदान निर्माणका लागि पूर्व कानुनी प्रक्रियाहरू सबै तयारी भइसकेका छन्। डिपिआर बनिसकेको छ, EIA प्रतिवेदन पनि तयार भइसकेको छ। अब मात्र बजेटको पर्खाइमा छ फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 बोराडाँडीमा निर्माण हुने फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम परियोजना 38 बिघा 10 कट्ठा क्षेत्रफलमा फैलिएको छ। यो महत्वाकांक्षी आयोजना निर्माणका लागि आवश्यक सबै प्रक्रियागत कामहरू सम्पन्न भइसकेका छन्। हालसम्म विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार भइसकेको छ भने वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन पनि स्वीकृत भइसकेको छ। यो परियोजना राष्ट्रिय योजना आयोगको प्रोजेक्ट बैंकमा समेत समावेश भइसकेको छ। यसको निर्माणका लागि 2079 सालमै पूर्वाधार निर्माण विकास समिति पनि गठन गरिएको छ। तर यति सबै तयारी हुँदाहुँदै पनि बजेट अभावका कारण निर्माण कार्य भने अघि बढ्न सकेको छैन। स्थानीय बासिन्दाले आगामी बजेटमा सरकारले यसको निर्माणका लागि बजेट विनियोजन गर्नुपर्ने माग गरेका छन्।
म चाहिँ खेलप्रेमी भएको नाताले गर्दाखेरि यो फाप्ला चाहिँ चाँडोभन्दा चाँडो बनोस् भन्ने मेरो चाहना हो र यहाँ अन्तर्राष्ट्रिय म्याच होस् होइन, र यहाँ समग्र यो क्षेत्रकै विकासको लागि पनि यो बन्नु जरुरी छ।
यो 35 वर्षसम्म नगएको काम यो रङशाला यो बन्यो भने सुदूरपश्चिमकै एकदम विकास, मैले भनिहालेँ नि, एउटा खेलकुद मात्र नभएर सम्पूर्ण ठाउँलाई गर्छ। र मेरो अनुरोध यति हो कि ठुलो कुनै राष्ट्रसँग या आफै गरे पनि होइन, निष्पक्ष हिसाबले काम गर्ने हिसाबले होइन, अर्को सरकारको नीति अनुसार चल्यो भने यो बन्छ पनि पक्कै।
समग्र सुदूरपश्चिमबाट यतिकै वर्षसम्म खेलाडीहरू उत्पादन भए तर पनि एउटा राम्रो उत्कृष्ट अन्तर्राष्ट्रिय लेभलको एउटा पनि क्रिकेट ग्राउन्ड नभएको यो दुःखको कारण हो, दुःखको कुरा हो सुदूरपश्चिममा। र आशा गरौँ नेपाल सरकारले यस वर्षको बजेटमा फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानको लागि बजेट हाल्नेछ र सुदूरपश्चिममा एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा क्रिकेट ग्राउन्ड बन्नेछ र भोलिको दिनमा सुदूरपश्चिमबाट अझै राम्रा र अन्तर्राष्ट्रिय लेभलका खेलाडीहरू उत्पादन हुनेछन् भन्ने हामीले सुदूरपश्चिमवासीले आशा गरेका छौँ र समग्र सुदूरपश्चिम र नेपाल विकासको लागि एकदमै राम्रो कुरा पनि हो।
3 चरणमा निर्माण गरिने यस परियोजनाको पहिलो चरणमै झण्डै 11 अर्ब रुपियाँ खर्च हुने अनुमान गरिएको छ। निर्माण सम्पन्न भएपछि यहाँ 25,000 दर्शक अट्ने अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला तयार हुनेछ।
महत्त्वपूर्ण फेजहरू सकिए भनौँ न। अब जग्गा प्राप्ति, डिपिआर अनि EIA पनि स्वीकृति भइसक्यो होइन। अब चाहिँ अस्ति भर्खर मात्र चैत्र 17 गते राष्ट्रिय योजना आयोगको राष्ट्रिय प्रोजेक्ट ब्याङ्कमा पनि यसले प्रवेश पाइसक्यो भन्नाले पूर्व तयारी कानुनी प्रक्रियाहरू सबै सकिसके। अब यो प्रोजेक्टलाई अगाडि बढाउने भनेको बजेट स्रोत सुनिश्चितताले नै हो होइन। त्यसले गर्दा सबैजना मैले पोजिटिभ पाएका छौँ। अर्थ मन्त्रालय, हाम्रो खेलकुद मन्त्रीज्यूले पनि विशेष चासो राख्नुभएको छ यो प्रोजेक्टलाई होइन। सब अन्य मन्त्रालयहरूमा पनि हामी भेटघाट गरेका थियौँ, उहाँ सबैजना पोजिटिभ हुनुहुन्छ। र यसलाई चाहिँ अब कसरी अगाडि बढाउने, प्रोजेक्ट ठुलो छ, त्यसले गर्दा यसको पहिलो चरणलाई चाहिँ अगाडि बढाउनलाई एउटा खेलकुद मन्त्रालय मात्र यसलाई सीमित नराखेर सम्पूर्ण भौतिक पूर्वाधार मन्त्रालय, पर्यटन मन्त्रालय लगायत माथिबाट नै भनौँ न प्रधानमन्त्री कार्यालयबाट पनि यसलाई विशेष चासो दिएर यसलाई प्रोजेक्टलाई अगाडि बढाउने कुराहरूमा उहाँहरू पोजिटिभ हुनुहुन्छ।
हालै फाप्ला भ्रमणमा पुगेका शिक्षा तथा खेलकुद मन्त्रीले मैदान निर्माण सरकारको प्राथमिकतामा रहेको र बजेट व्यवस्थापनका लागि विभिन्न निकायसँग छलफल भइरहेको बताउनु भएको छ।
प्राथमिकतामा छ, त्यसैले नै राष्ट्र गौरवको योजनामा परेको छ। समग्र खेलकुद अझ यो सुदूरपश्चिममा क्रिकेटको अझ लोकप्रियता बढी भएको हुनाले खेलकुद क्षेत्रमा कसरी लगानी गर्ने, पूर्वाधारमा कसरी लगानी गर्ने, त्यसको बारेमा हामी छलफलमा छौँ।
अब खेलकुदका नाममा विगत जस्तो टुक्रे योजनामा बजेट विनियोजन गर्ने भन्दा पनि दीर्घकालीन प्रतिफल दिने यस्ता ठूला आयोजनामा लगानी गर्नुपर्ने आवश्यकता देखिएको छ। सुदूरपश्चिम प्रदेशमा क्रिकेटको छुट्टै क्रेज छ। अझ धनगढीलाई त सिटी अफ क्रिकेट भनेर पनि चिनिन्छ। यिनै मैदानबाट खेलेर गएका 4जना खेलाडीले हालै सम्पन्न T20 विश्वकपमा नेपाली क्रिकेट टिमबाट प्रतिनिधित्व गर्दै उत्कृष्ट प्रदर्शन गरे। अब सरकारले यो मैदान निर्माणका लागि बजेट छुट्याएर यहाँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गरिदिने हो भने यो क्षेत्रको क्रिकेटले अझै राम्रो गर्नेमा दुई मत छैन। यसले खेल पूर्वाधार मात्रै होइन, समग्र नेपालको पर्यटन विकासमा पनि महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान, धनगढी, कैलाली।